यी हुन् एटिएमबाट अनाधिकृत रूपमा रकम चोर्ने गिरोह। 5 जना यी चिनिया नागरिकले राजधानीको दरबार मार्ग र ठमेल क्षेत्रमा रहेका विभिन्न एटिएमबाट अनाधिकृत रूपमा रकम निकालेका थिए। शुक्रबार मात्रै नेपाल आएका यी चिनिया नागरिकले शनिबार राति 11 बजेदेखि बिहान 4 बजेसम्म एटिएम बुथमा ह्याक गरी यो रकम निकालेका हुन्। एटिएम बुथमा शङ्कास्पद गतिविधि गरिरहेको सूचनाका आधारमा प्रहरीले एकजनालाई नियन्त्रणमा लियो। सोही चिनिया नागरिकको बयानका आधारमा अन्य ह्याकरहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिन सफल भयो।
कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो।
प्रहरी नियन्त्रणमा रहेका ब्याङ्क ह्याकरलाई उच्च अदालतबाट म्याद लिएर ब्याङ्किङ कसुरमा अनुसन्धान भइरहेको छ। पक्राउ परेका चिनिया नागरिक नेपालमा ब्याङ्किङ सिस्टमबाट अनाधिकृत रूपमा रकम निकालेर लैजाने उद्देश्यका साथ नै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू 3 दिन, आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यी मध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
ब्याङ्किङ कसुरमा चिनिया नागरिकको मात्र संलग्नता हो या नेपाली नागरिक पनि सहभागी थिए भन्ने विषयमा पनि प्रहरीले अनुसन्धान गरेको छ। ह्याकरले नेपालको ब्याङ्किङ प्रणालीबाट 1,68,54,000 रुपैयाँ नोक्सानी पुर्याएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ।
यो एक डेढ करोड पनि छैन, ल लेस देन डेढ करोड। यहाँ एक अडसट्ठी चौवन्न सात सय बिस, ल चौवन्न सात सय बिस।
एक अडसट्ठीको आयो अहिले। 1 करोड 68 लाख।
विभिन्न नागरिकको अकाउन्ट ह्याक मार्फत निकालिएको रकम नागरिकको व्यक्तिगत नोक्सानी नभएर सम्बन्धित ब्याङ्कले नै भरपाई गर्ने ब्याङ्कर सङ्घले स्पष्ट पारेको छ।
यसरी भएको घटनाबाट अब धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ। बरामद भएको पैसा फिर्ता आइहाल्छ। कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ।
ब्याङ्किङ प्रणालीबाट अनाधिकृत रकम निकालिएपछि शनिबार रातिदेखि आइतबारसम्म अधिकांश ब्याङ्कको एटिएम सेवा बन्द गरिएको थियो। क्यामेरा पर्सन अजय तामाङका साथमा सम्वेक बस्नेत, काठमाडौँ।